26-27वटा सङ्घ संस्थाले प्रपोजल लगेर बुझाएका छन्।
हजुर,
त्यो प्रपोजल ती कसको राम्रो हुन्छ भनेर ती तपाईँका फोहोरलाई लाग्ने मेसिनरी सामानहरू, चाहे तपाईँका जापानिज प्रोजेक्ट हुन्, चाहे तपाईँका चाइनिज प्रोजेक्टहरू हुन्, चाहे तपाईँका अरू प्रोजेक्टहरू हुन्, मसँग पनि 4-5 जनाको भलाकुसारी भयो। चाइनाबाट यहाँ स्वदेशमा भएकाहरूले पनि मलाई आएर व्यक्तिहरूले 4वटा 5वटा कम्पनीले आएर मलाई पनि भेट्नुभयो।
स्वदेशी कम्पनीले? हजुर
त्यस्तै गरेर त्यहाँ चाहिँ तपाईँको 25-26वटा प्रपोजलहरू त्यसरी त्यहाँ पुगेको छ।
हजुर, कस्तो प्रपोजल सर यो के हो?
अब त्यसमा त तपाईँको अध्ययन गर्नु पर्यो। तपाईँको कुहियाउने, त्यसपछि त्यसलाई त्यो कुहियाइसकेपछि त्यसबाट मल निकाल्नेदेखि लिएर जुन चाहिँ मिसनरी सामानहरू विभिन्न ठाउँमा तपाईँका जसरी धरानमै चलाइरहेका छन्, गोकर्णेश्वरमा चलाइरहेका छन्, विभिन्न ठाउँमा चलाएका छन्, त्यस्तै अहिले त्योभन्दा पनि लेटेस्ट अहिलेको मोडल के छ त्यो हेरेर त्यसको बारेमा अध्ययन भइरहेको छ। त्यसलाई कसरी लिएर आउन सकिन्छ, त्यो कसरी त्यो सहज तरिकाले
महानगर आफैले किन्दै छैन त्यसो भए कि के हो?
होइन, महानगरसँग ती सहकार्य गरेर महानगरले आफैले लिने, अथवा ती महानगरले अर्कोले किन्छ भने ती महानगरले उसँग सहकार्य गरेर के कति हुन्छ, कसरी कम्प्रोमाइज हुन्छ, त्यो अब महानगरको र कम्पनीको कुरा भयो, त्यो कुरा मलाई जानकारी भएन।
प्राइभेट कम्पनी? हजुर,
त्यसरी अगाडि बढिरहनु भएको छ। र अहिले चाहिँ तत्काल काठमाडौँमा चाहिँ तपाईँको हैजा फैल्न सक्ने सम्भावना भयो, कुनै पनि बिरामी मानिसहरू हुने पनि सम्भावना भयो। त्यसको लागि चाहिँ तपाईँको अहिले के गर्दै हुनुहुन्छ भने जति सक्दो चाँडो सबैसँग चाहिँ तपाईँको ट्रक मागेर हुन्छ, आह्वान गरेर हुन्छ, भनेर हुन्छ, त्यसरी ती तपाईँका ट्रकहरू लिएर आएर तपाईँको फोहोर उठाउने काम चाहिँ अहिले काठमाडौँमा धमाधम रातभरि पनि भइरहेको छ, दिउँसभरि पनि भइरहेको छ। अहिले तपाईँको बिदा पनि दिएको छैन, नगर प्रहरीलाई सुद्धा तपाईँको बिदा दिएको छैन, बिदा दिएको छैन।
बिदा दिनुभएको छैन त्यसो भए अहिले?
त्यसरी चाहिँ तपाईँका ती सबैजना हातेमालो गरेर त्यो फोहोर उठाउने कुरामाथि अगाडि बढिरहनु भएको छ।
हजुर, भनेको जुन फोहोरमै केन्द्रित हुनुहुन्छ उहाँ, जसरी निर्वाचनमा लड्दै गर्दाखेरि उहाँको एजेन्डा मुख्य फोहोरै थियो र अहिले भनेपछि उहाँको फोकस फोहोरमै छ त्यसो भए।
अब फोहोर बाहेक त अरू दायाँमा अहिले चल्नै मिलेको छैन, भयो जतिको दिमागै सबैको सबै फोहोरले खाइदिइसकेको छ।
जस्तो पानी, जरुवा पानी निकाल्ने कुराहरू, धारा कुरा, सम्पदाका कुराहरू थिए।
देखि लिएर तपाईँका ढुङ्गेधाराका कुराहरूदेखि लिएर पूर्वाधार एम्बुलेन्सको काम होइन, आफ्नो ठाउँमा अरू कामहरू ती हुँदैछ, नभएको होइन, अगाडि बढिरहेको छ। पूर्वाधार एम्बुलेन्सको काम पनि गाडीहरू विभिन्न ठाउँमा ग्राभेल गर्ने, तपाईँसँगै भिडियो देखाएको थिएँ मैले, विभिन्न ठाउँमा पिच गर्ने त्यो कामहरू भइरहेको छ। सबैभन्दा तपाईँको त्यो प्रत्यक्ष देखिएको फोहोर भएको भएर धेरै ती समय ती तपाईँको अहिले बालेनजीले त्यसरी फोहोरमा दिइरहनु भएको छ।
हजुर, यो जुन पछिल्लो समयको उहाँको कुराकानी अनुसार 10-12 दिनमा फोहोर उठ्छ यदि अवरोध भएन भने, होइन, क्लिन हुन्छ।
भएन भने
कुहाउने र नकुहाउने फोहोर छुट्याउनु भनेर उहाँले साउन 1 गतेदेखि नै उद्घोष गरिसक्नु भएको थियो, तर त्यो कार्यान्वयनमा आएन नि, के गर्दै हुनुहुन्छ उहाँ?
त्यो कार्यान्वयनमा पनि आएन, जनताले पनि, जनता पनि जनता जस्तै छौँ फेरि हामी, बुझ्नु भएन। त्यो जिम्मेवारी त हाम्रो पनि हो, हामीले पनि त्यो भूमिका त सहज तरिकाको भूमिका त हामी त खेलिदिनु पर्यो। हामी जति चोट पाए पनि कहिले पनि नबुझ्ने, फेरि हामीमा पनि त्यो कमी कमजोरी छ। त्यो त बालेनजीले सबैको घरमा आएर कुहिने र नकुहिने कुरा छुट्याइदिनु पर्ला जस्तो कुरा गर्नुहुन्छ आम मानिसहरू, त्यो त हुँदैन होला।
हजुर,
त्यस्ता कुराहरूमाथि जानकारी आफै लिनुपर्छ। विदेशमा त्यही त हुन्छ नि सर। अनि त्यस्तो कुरामाथि तपाईँको कसैले हाल्दैन भने फोहोरै नउठाइदिने, त्यसलाई त बरु दण्डित गरिदिने।
हजुर
जस्तै त्यो विभिन्न रोडमा लिएर आएर त्यो मान्छेले फोहोर फाल्छन् नि, त्यहाँ चाहिँ सिसिटिभीको माध्यमबाट उहाँले सिसिटिभी पनि अब व्यापक काठमाडौँमा जडान गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
सिसिटिभीलाई पनि चाँडोभन्दा चाँडो तपाईँले जडान गर्नु पर्यो बालेनजी, यो मेरो तपाईँलाई व्यक्तिगत अनुरोध पनि हो। किनभने सिसिटिभी नहुँदाखेरि मान्छेले डर नभएर एउटाले लगेर तपाईँको रोडमा फोहोर फालिदिएपछि भएभरका सबैले लगेर त्यही माथि थपिँदो रहेछन् क्या। हाम्रो फेरि समाज त त्यो छ नि त, त्यो फोहोर उठाउने होइन कि त्यो फोहोर उठाएर गाडीमा फाल्ने ती होइन कि जहाँ कसैले फोहोर फालेको छ त्यही माथि फोहोर तपाईँ कति अधिकांश लगेर फालिदिने।
अहिले बालेन शाह अब के त परिणाम निकाल्न अगाडि बढ्नु भएको तपाईँलाई के लाग्छ?
अब परिणाम त निकाल्नै पऱ्यो नि सर। परिणाम निकालेन भने त्यसकै लागि चाहिँ उहाँ तपाईँको त्यो मेयर भएर त्यसकै लागि चाहिँ तपाईँको हिजोको दिनमाथि मलाई मतदान गर्नुहोस् कारणहरू यो यो भनेर चाहिँ तपाईँको भन्दै हिँड्नु भएर आम जनताले त्यसरी मन पराइसकेपछि रिजल्ट त दिनुपर्छ। तर बालेनजीको एउटा कुरा चाहिँ मैले आज के देखेँ भने हर्कजीले जसरी तपाईँको ती, किनभने राम्रो कुरा सबैको टिप्नुपर्छ है सर। हामीले कसैको राम्रो पक्ष छ भने राम्रो लिनु पर्यो, नराम्रो छ भने नराम्रो भन्न सक्नु पर्यो। हर्कजीको एउटा राम्रो कुरा के छ भने दायाँ बायाँ अलिकति हर्कजीलाई त के पर्यो भने हर्कजीले आह्वान गरिहाल्नुहुन्छ क्या, जनतालाई आह्वान गर्नुहुन्छ। एक केराको आज जस्तै शनिबार छ, केराको बोट बोकेर आऊ है भन्नुहुन्छ, अर्को दिन तपाईँको यो यसको बोट बिरुवा बोकेर आऊ है भन्नुहुन्छ, कसैलाई पाइप बोकेर आऊ है भन्नुहुन्छ।
नभन्दै आइदिन्छन्
हो त्यस्तै बालेनजीले पनि मलाई काठमाडौँबाट काम गर्नको लागि राजनीतिक दलको चाहिने भन्दा बढ्ता प्रेसर भयो, काम गर्न दिएन, मेरो 18वटा ट्रक फुटाइयो, मेरो ड्राइभरमाथि पनि ढुङ्गामुढा भयो भनेर म त्यहाँ जान सक्ने स्थिति भएन। हिजो तपाईँको ती पृथ्वीनारायण शाहहरूले तपाईँको ती युद्ध जित्दाखेरि त्यो डाँडा डाँडाबाट तपाईँका गुलेली र तपाईँका ती के अरे ढुङ्गा हानेका जस्ता दृश्यहरू देखे। त्यो हिसाबले गर्दाखेरि हे जनता हो, मलाई चाहिँ तपाईँहरूको पनि सपोर्ट र साथ चाहियो, म राम्रो काम गर्न जान लागेको हो भनेर बालेनजीले पनि आह्वान ती गर्नुपर्छ। तर बालेनजीले त्यो आह्वान गर्नुभएको छैन, किनभने त्यो कुरा वडा अध्यक्षले पनि भन्नुभएको छ।
होइन?
हो यस्ता कुराहरू ती तपाईँको हर्कजीबाट पनि बालेनजीले सिक्नुपर्छ, बालेनजीको राम्रो कुरा चाहिँ फेरि हर्कजीले पनि सिक्नुपर्छ सर।
बालेन चाहिँ
यसरी गयो भने पो तपाईँको रिजल्ट आउटपुट दिन सकिन्छ त।
भनेको बालेन चाहिँ आफै म आफै गर्छु भनेर एक्लै हिँड्ने खालको जस्तो देखिनुभयो कि के?
आफै गर्छु भन्दा पनि तपाईँको अहिलेसम्म देख्दाखेरि चाहिँ कस्तो होइन, यो फोहोर चाहिँ त्यहाँ नगएर नफालौँ, नुवाकोटको जनताहरूले तनाव दियो, बागमतीमा लगेर फालौँ भनेर पनि एउटा वडाध्यक्षले बोल्नुभयो नि होइन।
वडाध्यक्षले त्यही भने नि त, वडाध्यक्षहरूले के भन्यो भने हो, प्रतिपक्षको भूमिका त
त्यो दृश्य पनि हामीले देख्यौँ नि, महानगरको छलफलमा हुँदाखेरि त्यो दृश्य पनि हामीले देख्यौँ नि, त्यो बोलेका कुराहरू। तर यस्तो कुराहरूमाथि सहकार्य गरेर जान सक्नुपर्छ, किनभने एक्लो मानिसले कसैले केही पनि गर्न सक्दैन।
हजुर
त्यो माथि तपाईँको यस्तो राजनीति हाबी भएको ठाउँ हो, बुझ्नु भएन। चारैतिरबाट लडाउन खोजेका छन्, खाल्टोमा लगेर हाल्न खोजेका छन्, हुँदै नभएका कुराहरू तपाईँको लगेर जोड्दैछन्। तपाईँको मिडियाबाट एउटा कुरा भनौँ म, अहिले युथ फोर्सले तपाईँको विभिन्न ठाउँमा फोहोर उठाइरहेको छ होइन।
हो, यो व्यङ्ग्य कि यो सहयोग के हो यो?
सुन्नुहोस् न, यो फोहोर उठाएको ठिक छ, म सम्मान गर्छु, म पनि समाजसेवा गरेर हिँड्ने मान्छे हो, क्लबहरू उठाउने मान्छे हो। यो फोहोर चाहिँ कहाँ जान्छ भन्नुहोस् त? बालेनजीको फोहोर चाहिँ तपाईँको बञ्चरे डाँडा र सिस्टोल जान सक्दैन, पार्टीले उठाएको फोहोर जान्छ भनेपछि यहाँ राजनीति सक्छ तपाईँ आफै बुझ्नुहोस्, आफै हेर्नुहोस्। यसरी नै तपाईँको पेप्सी कोलामा लगेर राख्ने भएको भए अथवा अरू विभिन्न ठाउँमा लगेर राख्ने भने त बालेनजीले पनि त लगेर राख्न सक्नुहुन्थ्यो होला नि त काठमाडौँको फोहोर। त्यो त्यत्रा ट्रकहरू त नगरपालिकामा पनि छन्, प्राइभेटसँग सहकार्य गरेर लान सक्नुहुन्थ्यो होला। यहाँ राजनीति सकिन्छ, अब तपाईँ आफै बुझ्नुहोस्। बालेनजी एउटा नगर प्रमुख भएर चाहिँ फोहोर उठाएर ठाउँमा पुऱ्याउन न गाह्रो छ, अनि पार्टीका मान्छेहरूले चाहिँ तपाईँका तुरुन्तका तुरुन्तै ट्रक लिएर आएर फोहोर उठाएर कसरी लान सक्छन् र कुन ठाउँमा लगेर फाल्छन् भन्नुहोस् त?
भनेको फोहोरमा चरम राजनीति भएकै हो,
त्यो त 100%। हिजो हामी के भन्थ्यौँ भने फोहोरी राजनीति, फोहोरी राजनीति भनेर भन्थ्यौँ मिडियामा बोल्दाखेरि, यो राजनीति भएन, यो फोहोरी राजनीति भन्थ्यो। अहिले चाहिँ साँच्चीकै तपाईँको घुमाएर आएर फोहोरमै राजनीति भयो क्या, फोहोरमै राजनीति भयो काठमाडौँमा।
फोहोरमै चाहिँ भयो। यो हुनुको कारण के हो त? बालेन शाहलाई असफल पार्नकै लागि हो
बालेन शाहलाई असफल पार्नुको कारण स्वतन्त्र जतिलाई पत्ता साफ गर्यो भने आगामी मङ्सिर 4 गतेको चुनावमा हामीलाई धक्का पुग्दैन भनिसकेपछि यो चारतिरबाट तपाईँको एकतिरबाट मात्र होइन, चारतिरबाट एट्याक भएको छ, एक ठाउँबाट मात्र होइन।
आगामी निर्वाचनमा?
देखिहाल्नु त तपाईँले प्रेस विज्ञप्ति निकालेर देख्नु भएन, समाजवादीको आयो, तपाईँको माओवादीको आयो, काङ्ग्रेसको आयो, आफ्नै नेताले गरेको उहाँहरू देख्नुहुन्न, आफ्नै पार्टीका मान्छेले गरेको देख्नुहुन्न।
माओवादीको काङ्ग्रेसको आयो।
यो राजनीति होइन रहेछ भनेर त अब जनताले छुट्याउन सक्छन्।
हिजो अस्ति विद्यासुन्दर शाक्य जुन मेयर हुँदाखेरि काठमाडौँमा फोहोर थुप्रिँदा युवा सङ्घ कहाँ थियो होइन?
कहाँ थियो? 2 महिनासम्म विद्यासुन्दर शाक्यको पालामा चुनाव हुनुभन्दा अगाडि 2 महिना पनि काठमाडौँमा हालत यही थियो। त्यसपछि तपाईँका त्यत्रा तपाईँका त 140वटा सम्झौता गर्नुभयो के अरे तपाईँको त्यो बञ्चरे डाँडा र सिस्डोलका जनतासँग, त्यो एउटा कारण पनि भएन। यो तोर्स कहाँ थियो त्यतिखेर, कहाँ बसिरहेको थियो? हाम्रो काठमाडौँमा जताततै फोहोर हुँदाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो? मैले फेरि यो भनिरहँदाखेरि अहिले काठमाडौँको फोहोर उठाउनु भयो यो गलत भन्न खोजेको होइन, तर त्यो फोहोर यदि युथ फोर्सले उठाउन सक्छ भने, युवा सङ्घले उठाउन सक्छ, लगेर फाल्न सक्छ भने त्यो बालेनजीलाई चाहिँ कहाँबाट रुकावट भइरहेको छ? यो तपाईँको पुरै राजनीति भएको छैन काठमाडौँमा। यो स्वतन्त्रलाई सकाउन खोजेको होइन, स्वतन्त्रलाई समाप्त पार्न खोजेको होइन। देशैभरिबाट स्वतन्त्र अब जसरी उठ्दैछन्, नाम आइरहेको छ, जस्तै क्षेत्र नम्बर 4 मा त्यत्तिकै आइरहेको छ, यो क्षेत्र नम्बर 2 मा त्यत्तिकै आइरहेको छ, मेरो जन्मथलो क्षेत्र नम्बर 1 मा त्यत्तिकै आइरहेको छ, मेरै नाम तपाईँको कति ठाउँमा अगाडि बढिरहेको छ। अनि सबैजनालाई तपाईँको एक मुष्ट तपाईँको त्यो सघा पार्न खोजेको होइन, खाल्टोमा हाल्न खोजेको होइन।
हजुर, यो खालको ठुला
अनि यो फोहोरले बिरामी भयो भने त के युथ फोर्सलाई छोड्ने, हामीलाई समात्ने, काङ्ग्रेसलाई नसमात्ने, हामीलाई समात्ने, माओवादीलाई त यो फोहोरले केही पनि नहुने, हामीलाई हुने हो र? अनि सरकार कहाँ छ हेर्नुहोस्, सरकारका मान्छे तपाईँको त्यो विरोध गरिरहेका छन्। यो सरकार हो, यस्तोलाई तपाईँ सरकार भन्नुहुन्छ?
काठमाडौँमा फोहोर थुप्रिरहँदाखेरि त बालेन शाह मात्रै नभएर शेरबहादुर देउवा पनि त असफल होला।
सरकार के गरिरहेछ? सहरीबाट विकासमा असफल हो। उहाँ कहाँ बस्नुहुन्छ? नारायणटार बस्नुहुन्छ। उहाँको क्वार्टर कहाँ छ? बालुवाटार छ। सिंहदरबार कहाँ छ? काठमाडौँमा छ। तिनटै चिजबाट फोहोर कहाँ जान्छ? त्यही बाहिर निक्लिन्छ। अनि आफूले गरेको चिजमा आफूले जिम्मेवारी लिनु पर्दैन, सबै कुरा बालेनको टाउकोमा हालिदिएर आफू पन्चिन मिल्छ। अनि त्यही सरकारमा भएका मानिसले गाली गर्न मिल्छ, नाटक गर्न मिल्छ, नौटङ्की गर्न मिल्छ। कस्तो बनाएका छन् देश यिनीहरूले हेर्नुहोस् त। हाम्रो त जिम्मेवारी हुँदै होइन। यो सहरी विकास मन्त्रालय किन बनाएको, के को लागि बनाएको यो? यसको काम के हो? सहरलाई सफा राख्ने होइन सहरी विकास मन्त्रालय भनेको? अनि खै त यसको काम, यसको भूमिका खै त? यो कहाँ निदाएर बसिरहेछ?
यो खालको ठुला राजनैतिक दलहरू अथवा ठुला माछाहरूको चेपुवाले गर्दा आगामी निर्वाचनमा स्वतन्त्रलाई जसरी धक्का पर्छ, नयाँ पार्टीको रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेको टिमलाई पनि असर पार्छ यसले? के लाग्छ तपाईँलाई?
रविजीको टिममाथि तपाईँको यसले असर त त्यस्तो धेरै पार्ने त होइन, जनताहरू धेरै बुझ्ने भइसके सर।
हजुर
किनभने जनताहरू तपाईँको हिजोको मतदान गर्न जाँदाखेरि आँखाले देखिने चिनिने भनेको काङ्ग्रेस, एमाले, माओवादी, हलो, यो चिजहरू भनेको मान्छेको नजरमा र मान्छेलाई थाहा थियो। तर बालेनजीहरूको तपाईँको लौरो चिन्ह भनेको त मान्छेले खोजी खोजी भोट हालेको होइन, मान्छेलाई थाहा थिएन नि त।
हजुर,
मान्छेले कहाँ कति नम्बरमा पर्छ भनेर खोजी खोजी हालिसकेपछि जनता त्यति बेकुफ छैनन्, जनता बुझ्ने भइसके। जनताले यिनीहरूले गरेको यो राजनीति पनि बुझिसकेका छन्। यो फोहोरमाथि कसरी राजनीति गरेका छन् र कसरी गाडी फुटाइरहेका छन्, कसरी बालेनलाई असफल पार्न खोजिरहेका छन् भनेर जनताले यो कुरा बुझेका छन्। स्वतन्त्रहरूलाई यो कसैले पनि हानि पुग्दैन। यिनीहरूले जति तपाईँका ती यी साथीभाइहरूलाई मेयरलाई चलाउन खोज्छन्, अरू यी पार्टी जुन चाहिँ पुराना पार्टी भनेका छन् नि, काङ्ग्रेस एमाले माओवादी जुन चाहिँ हामीभन्दा ठुलो कोही पनि छैन, ठुलो अहमता छ नि, यिनीहरूलाई सबैभन्दा ठुलो धक्का पुग्छ अब योचोटि। यिनीहरू काठमाडौँबाट धेरै ठाउँबाट हार्दैछन्, बुझ्नु भएन, काठमाडौँमा त्यसरी धक्का दिँदैछन्।
कसले स्वतन्त्रले जित्छ कि अरू पार्टी आउँछ?
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउला, त्यसपछि तपाईँको विभिन्न तपाईँको ती नयाँ तपाईँको अहिले ती तपाईँका 101 होनार होनार व्यक्तिहरू स्वतन्त्रबाट आएका छन्, उनले पनि जित्ला। त्यसरी अगाडि त बढ्दैछन् नि। कमसेकम जनताको चेतना स्तर त बढेको हो नि त। हिजो त हामी पनि त निधाएर बसेका थियौँ, अहिले त हामी नै राजनीतिमा होमिएका छौँ।
ठिक हो। अहिले जुन बालेन शाहले चाहिँ बिस्तारै अब फोहोर उठाउन थाल्नु भएको छ, दिन नानुदिन 200-300 को सङ्ख्यामा होइन ट्रकहरूले फोहोर
प्रहरी प्रशासन राखेर उठाइरहनु परेको छ सर, 200 जनाको टोली राखेको छ त्यहाँ, एसपीको टोली।
बोकिराखेको छ। अहिले जुन पछिल्लो सहमति पछि भने अहिले अलिकति स्थानीय स्तरमा पुलिसभन्दा पनि स्थानीयहरूले पनि साथ भनौँ एक हिसाबले आन्दोलनमा उत्रेका छैनन्, तर पनि यो विभिन्न टिपर व्यवसायीहरूले पनि सहयोग गरिरहनु भएको छ होइन।
एकदम
यो खालको परिस्थितिमा अब काठमाडौँ क्लिन होला, त्यसो भए तपाईँले के अपेक्षा के देख्नुभएको छ यो बालेनको भिजन?
काठमाडौँ क्लिन हुनुपर्छ। यदि काठमाडौँ क्लिन हुनको लागि यी राजनीति दलले चलखेल गर्न खोज्यो भने बालेनजीले जनतालाई आह्वान गर्नुपर्छ, जनतालाई बोलाउनुपर्छ, एउटा स्ट्याटस उहाँले पनि ठोक्नुपर्छ। हर्कजीले जसरी ठोक्नुहुन्छ त्यसरी उहाँले पनि ठोक्नुपर्छ। अब
हर्क साम्पाङले दिनमा 15-20 वटासम्म होइन स्ट्याटसहरू राखेको देख्छौँ हामीले, एकपछि अर्को कुराहरू राखेको, यति धेरै त आवश्यकता थिएन होला। यद्यपि उहाँ मिडिया फ्रेन्डली हुनुभयो के, बालेन शाह हुनु भएन कि के हो?
ठिक छ होइन, बालेनजीले म कुनै कामको सफलता नपाएसम्म खातामाला लगाउँदिनँ, म मिडियामा बोल्दिनँ भन्नेको कुरा ठिक छ, उहाँको आफ्नो स्वतन्त्रता हो, बोल्नै पर्छ र माला लगाउनै पर्छ भन्ने त कहीँ कानुनमा लेखेको त छैन नि सर।
हजुर हजुर,
तर कमसेकम काम गर्न नदिइसकेपछि, जनतालाई प्रत्यक्ष तपाईँको असर परिसकेपछि त त्यही जनताले त्यहाँसम्म पुर्याइसकेपछि जनतालाई आह्वान त गर्नु पर्यो नि त।
पर्यो।
किनभने स्ट्याटस त तपाईँको बेला बेलामा अहिले ट्रक यतिवटा गइरहेको छ, यो यतिवटा गइरहेको छ, हामीलाई यो यो ट्रक व्यवसाय सङ्घले यतिवटा हेल्प गरेका छन् भनेर भिडियोदेखि लिएर फोटोहरूदेखि लिएर त सबै हालिरहनु भएको छ नि। त्यसमा तपाईँको त्यो जनतालाई आह्वान गर्दाखेरि चाहिँ के बिग्रिन्छ? अब अन्तिम चरणमाथि भोलि असफल हुनुभन्दा तपाईँको त्यो भोलि सबैले चारतिर लगेर हाल्नुभन्दा त जनताको सपोर्ट र साथ पाउनुभन्दा उहाँले पनि त वाइवाई कमाउनुहुन्छ। यो कुरामाथि अलिकति उहाँको कमी कमजोरी भएको हो कि?
स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित बालेन शाह र हर्क साम्पाङ बीचको कुराकानीले पछिल्लो समय एउटा माहौल तातेको छ भनौँ, अथवा स्वतन्त्रबाट निर्वाचित भएर अलिकति उनीहरूलाई उन्माद बढ्यो कि क्या हो भन्ने यस्तो प्रसङ्गहरू पनि आइरहेका छन्। जसरी हर्क साम्पाङले आफूले गरेका फेरिस्त प्रस्तुत गर्ने र बालेन शाहप्रति कटाक्ष गर्ने जुन श्रृङ्खला आयो र बालेन शाहले पनि प्रत्युत्तर दिने श्रृङ्खला आयो होइन, यसलाई तपाईँले चाहिँ एउटा युवा अभियन्ता पनि हुनुहुन्छ, कसरी लिनुभएको छ?
सबभन्दा सुरुमा हजुरको यी दुई पात्र जुन हजुरले नाम लिनुभयो, बालेन्द्र शाह र त्यसपछि हर्क साम्पाङ राई, यी दुईजना व्यक्ति तपाईँको स्वतन्त्रबाट उम्मेदवार भएर जितेर तपाईँको त्यो ठाउँमा पुगेका हुन्।
हजुर हजुर।
र अर्को कुरा, यदि तपाईँको कुनै पनि पार्टीको भइदिएको भए, उहाँहरू मेयरहरू दुईजनै अरू पार्टीको भइदिएको भए यो विषय यतिसम्म तपाईँको चर्काचर्की हुँदैन थियो। किनभने यस्ता कुराहरू राजनीतिमा हुन्छ चल्छ भनेर आम मान्छेले पचाउँथे। तर यो विषयमाथि उहाँहरूलाई जनताले धेरै हेरेका छन्, विचार गरेका छन्, सोचेका छन्, मनमुटुमा राखेका छन्। त्यसैले गर्दाखेरि उहाँहरूबाट केही गल्ती कमी कमजोरी हुन थालिसकेपछि जनताहरू र मतदाताहरू अथवा ती आम नागरिक जसले मनमुटुमा राखे यी दुई पात्रलाई झस्किन्छन्, तर्सिन्छन्, आत्तिन्छन्। त्यसैले गर्दाखेरि जब तपाईँको त्यो हर्क साम्पाङले तपाईँले भनेको जस्तो गरेर त्यो स्ट्याटस म पुग्नु, त्यसपछि ठ्याक्कै ती फोहोर उठ्नु भन्ने कुरा चाहिँ उहाँले त्यो प्रसङ्ग जसरी जोड्नुभयो र त्यसमा तपाईँको ती काउन्टर एट्याक दिएर ती तपाईँको ती जसरी के अरे बालेनजीले ती त्यसमाथि तपाईँको कमेन्ट लेख्नुभयो त्यो स्ट्याटसमा हर्कजीको, हो तपाईँकै चुनाव चिन्ह मैले लौरो पाएर जितेको पनि त होला नि त भनेर लेखिदिइसकेपछि त्यसले अलिकति उग्र रूप लिएको छ। आम जनताले त्यो के सोचे भन्दाखेरि हामीले त उहाँहरूबाट यो अपेक्षा गरेका थिएनौँ, किन यस्तो भयो यस्तो भयो। किनभने फेरि अब भर्खरै तपाईँको मङ्सिर 4 गते फेरि तपाईँको प्रतिनिधि सभाको र प्रदेशको चुनाव छ, अनि मान्छेहरू फेरि अहिले यसमा होमिरहेका छन्, सबै आम मानिसहरू त्यो तपाईँको स्वतन्त्र पनि यसमै जोडिरहेका छन्। भोलि उहाँहरू झगडा गऱ्यो भने त्यो स्वतन्त्रलाई पनि असर पर्ने भयो भनेर त्यो अर्को एउटा पाटो पनि छुट्टिएको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यो एउटा यो कुरामाथि हर्कजीले पनि त्यति सम्मति नगरिदिएको भए हुन्थ्यो। किनभने हर्कजीले यो बारेमाथि बालेनजीहरू उहाँहरू भनेको, किनभने यो समय भनेको हर्कजीको पनि त तपाईँको उपमहानगरपालिका, धरान उपमहानगरपालिका त तपाईँको घेराउ भएको होइन, सहकारी भागेर गएर आएर त्यो पीडितहरूले तपाईँको उपनगर महानगरपालिका घेरेको होइन, तपाईँको त्यो त्यहाँ त्यो बोर्ड फुटाइएको होइन, झ्याल फुटाइएको होइन, हर्क साम्पाङ मुर्दाबाद भनेका होइनन्। त्यसैले गर्दाखेरि यस्तो कन्डिसनमाथि हामी राष्ट्रलाई माया गर्ने मान्छेहरू चाहिँ एक ठाउँमा हुनुपर्छ, एकजुट हुनुपर्छ। हामीले अरूलाई राम्रो सन्देश दिन सक्नुपर्छ। एउटा बुढाबुढीको उखान छ सर, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने पनि एउटा उखान छ। बोल्दाखेरि त्यसले कहाँ पुगेर कहाँ असर पुग्छ भनेर त अहिले सबैतिर पुगेको छ नि त। जब त्यो कमेन्टमा बालेनजीले स्ट्याटस लेख्ने बित्तिकै नेपालको लगभग लगभग न्युजहरूमा सबैतिर आयो, आम मान्छेले भलाकुसारी गर्ने ठाउँ पाए, कुरा काट्ने ठाउँ पाए। राजनीतिक दलले त झन् तपाईँका ठुला पार्टीहरूले एमाले, काङ्ग्रेस, माओवादीले त स्वतन्त्रहरू यसरी नै लड्नुपर्छ, यसरी नै सखाप हुनुपर्छ, हाम्रो लागि यो फाइदा हुन्छ भनेर उल्टो अर्को भूमिका खेलिरहेका छन्। त्यसैले गर्दाखेरि यस्तो बेलामाथि सोचेर विचार गरेर जानेर मात्र स्ट्याटस तपाईँको हर्कजीले लेखिदिनु भएको भए सायद राम्रो हुन्छ जस्तो मलाई लाग्थ्यो।
भनेपछि हर्क साम्पाङ केही अगाडि बढ्नुभयो होइन, अलिकति बढी।
होइन, उहाँले काम गर्नुभएको छ, काम गरेको कुरालाई पनि हामीले मान्नुपर्छ।
फेरि काम गर्दैमा 3 महिनामै फुर्क हुने स्थिति पनि त होइन नि, 5 वर्षको कार्यकाल हो होइन।
होइन हो, तर काम उहाँले रिजल्ट निकाल्न सक्नु भएको छ, त्यो पनि ठुलो कुरा हो। हिजोको दिनमा तपाईँको 753वटा स्थानीय तहमा रिजल्ट निकाल्नको लागि धेरै कम तपाईँका ती मेयर, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूले मात्र निकालेका थिए। हर्क साम्पाङजीले रिजल्ट निकाल्नुभयो, तर के हुन्छ भने रिजल्ट निकाल्ने बोल्न थालिसकेपछि फेरि त्यसको मेसेज अर्को जान्छ सर, बुझ्नु भएन?
बालेन शाहको
अनि त्यसमा पनि फेरि बालेनजीले पनि नथपिदिएको भए हुन्थ्यो, बरु उहाँहरू त्यो व्यक्तिगत रूपले एकअर्कासँग फोन थियो, फोन वार्तै गरेको भए पनि हुन्थ्यो। फेरि हर्कजी तपाईँको काठमाडौँमा आउँदाखेरि बालेनजीसँग भेटवार्ता गरेर गएको भए पनि हुन्थ्यो।
होइन,
बालेनजी भोलि भोलि धरान जाँदाखेरि के अरे बालेनजीले हर्कजीलाई भेटेको भए पनि हुन्थ्यो।
हर्क साम्पाङ त ठ्याक्क काठमाडौँ आइसकेपछि प्रचण्डलाई भेट्ने बित्तिकै केही मिनट अथवा घन्टा बितेको थियो कि बढीमा, त्यसमा बालेन शाहले फेरि स्ट्याटस लेख्नुभयो नि त उता श्रीमान प्रचण्डज्यू बाटोको विषयमा होइन।
अनि त्यो त यथार्थ कुरै हो त, लेख्नु पऱ्यो नि त सर। अनि 8 वर्षदेखिबाट तपाईँको 8 वर्षदेखिबाट बाटो तपाईँको शारदा अधिकारीले ठेक्कामा लिएको बाटो ती नबनाउने, अनि त्यहाँका तपाईँका ती पार्टीका झोले खोले नबोलेले ती, अनि तपाईँको त्यो के लेख्ने भन्दाखेरि ती तपाईँको बालेनजीलाई त्यो फोहोर रोक्नको लागि त्यो ट्रक रोक्छौँ भन्ने, ट्रक फुटाउने, अनि त्यो 8 वर्षदेखिबाट त्यो बाटो रोकिँदाखेरि त्यहाँको जनतालाई त्यो मार परेको छैन, त्यहाँको जनतालाई दुःख परेको छैन, त्यहाँका पार्टीका मान्छेले त्यतिखेर त्यो प्रेस विज्ञप्ति निकाल्नु पर्दैन।
बालेन
2 महिना काम गर्न आएको मान्छेको बारेमा चाहिँ तपाईँको प्रेस विज्ञप्ति निकाल्ने, 8 वर्षदेखिबाट आफ्नै पार्टीको अध्यक्षले घरपेटीले त्यो बाटो नबनाउँदाखेरि कतिवटा गाडी एक्सिडेन्ट भयो, तपाईँ आफै जानुभएको छ, त्यहाँ बाइक गुडाउन सकिँदैन, गाडी गुडाउन सकिँदैन, मैले गाडीहरू पल्टिरहेको देखाएको छु। अनि त्यो अवस्थामा ती पार्टीका साथीहरू फेरि अन्धभक्त छन्। हामी त कुनै ठाउँमा भए पनि सर कमसेकम गलतलाई गलत र सहीलाई सही भन्छौँ। मैले तपाईँलाई बारम्बार भनेको छु, मलाई मेरो बुवा आमाले यतिसम्म पुर्याउनुको कारण भनेको हुर्काएर, पढाएर, मेहनत गरेर, लगानी गरेर एउटा बुझ्न सक्ने मानिस मलाई बनाएको हो। अनि एउटा बुझ्न सक्ने मानिसले गलतलाई गलत र सहीलाई सही भन्न सक्नु पर्दैन?
हजुर,
आफ्नो पार्टीको नेताले गरेको थियो नदेख्ने, अनि त्यो बालेनजीले गर्नुभएको एकदम ठिक छ, बुझ्नुभयो बुझ्नु भएन?
त्यसमा हस्ताक्षर भनेको हर्क साम्पाङ माओवादी हुन् त्यसो भए। हर्क साम्पाङ
हर्क साम्पाङ पनि त्यो कुरामा होइन, हर्क साम्पाङको उपमेयर तपाईँको माओवादी क्यान्डिडेटबाट आउनुभएको छ, तर उपमेयर र मेयर भनेको पनि तपाईँको नङ र मासु हो, बुझ्नु भएन? उहाँहरू सँगै ट्राभल गर्नुभएको छ, सँगै हिँड्नु भएको छ। उपमहानगरपालिका तपाईँको त्यो उपमेयरले हेर्नुहुन्छ, उहाँ त्यो वृक्षारोपण गर्न जानुहुन्छ, भगरमा गरेर जानुहुन्छ, उपमेयरले पनि सपोर्ट र साथ खेलिदिनु भएको छ। उपमेयरको एउटा अध्यक्षलाई उहाँले भेट्न जाउँ भन्दाखेरि भेट्न जानु पनि ठुलो कुरो भएन, किनभने भोलि सहकार्य गरेर 5 वर्षको समय तपाईँको तय गरेर रिजल्ट राम्रो निकालेर त्यहाँका धरानका जनतालाई दिनु छ, त्यो पनि नराम्रो कुरा होइन। त्यो त तपाईँको भन्दै जाँदाखेरि मान्छेले ए अब यो के अरे तपाईँको त्यो प्रचण्डलाई भेटिसकेपछि हर्कजीले यसरी स्ट्याटस लेख्न थाल्नुभयो, त्यो तपाईँको त्यो कुखुरा हराउनु स्याल कराउनु एकैचोटि भयो क्या। त्यो हर्कजीले प्रचण्डजीले भनेर भनेको त्यो होइन, किनभने हर्कजी पनि आफ्नो अडिगमा अडिग बस्न सक्ने मानिस हो। तर उहाँले जब काठमाडौँको भ्रमण गर्नुभयो, जताततै फोहोर देख्नुभयो, उहाँलाई ठिक लागेन होला, त्यो आफ्नो स्वाभाविक हो, किनभने यो काठमाडौँ उहाँको पनि हो, यो देश समग्रमा हाम्रो पनि धरान हाम्रो हो, मान्छे कोही धरान बस्छन्, कोही काठमाडौँ बस्छन्, त्यो आफ्नो ठाउँमा छ। उहाँले भन्न खोज्नुभएको यो फोहोर बरु उठाउने कुरामाथि सहकार्य गरेर बरु मन्त्रीहरूलाई पनि म आफ्नो व्यक्तिगत रूपले पनि भन्छु, तपाईँहरू हामी हातेमालो जोडेर काठमाडौँको फोहोर उठाउने कुरामाथि हातेमालो गरेर जोडेर अगाडि बढौँ भन्नुभएको भए that's good, त्यो राम्रो मेसेज जान्थ्यो। तर म आउन पाएको छैन, फोहोर उठ्यो भनिदिँदाखेरि ती बालेनजी ती अलिकति असफल भएको हो कि भन्ने ती आम मानिसलाई परेको हो।
अलि व्यङ्ग्य कटाक्ष भयो क्या।
लेख्दा बोल्दा ल यस्ता कुराहरूमा चाहिँ धेरै सोचेर मात्र गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मलाई केही व्यक्तिहरूले हुन त कतिपयले अन्तर्वार्तामा पनि भन्नुभएको छ, त्यहाँ सिस्डोलवासीहरूले नै भन्नुभयो बालेन शाहले गर्ने हुन्, एकजना इनर्जेटिक मान्छे नै हुन्, तर त्यहाँभित्रका विभिन्न विभागमा पुराना कर्मचारीहरूले गर्दाखेरि उहाँ असफल हुनुहुन्छ, त्यहाँभित्रै कर्मचारीको असहयोग छ भन्नुहुन्छ। तपाईँले के पाउनुभयो अहिलेसम्म, के लाग्छ तपाईँलाई?
त्यो विभागभित्र त्यस्तो असफल छ भने अहिले बालेनजीले त्यो बारेमा पनि राम्रो अध्ययन गरिरहनु भएको छ, राम्रो होमवर्क गरिरहनु भएको छ, त्यसको लागि पनि उहाँले मान्छे खटाइरहनु भएको छ। हिजो कसका कारणले गर्दाखेरि अवरोध भए, कस्ता कर्मचारी हाम्रो अफिसमा छन् भनेर त्यो बारेमा पनि उहाँले गहिरो अध्ययन गरिरहनु भएको छ, त्यसको जिम्मेवारी नै तोकिसक्नु भएको छ। त्यसरी नै मान्छेहरू त्यो एउटा ठाउँमा अर्को राख्ने काम पनि भइसकेको छ। त्यसैले गर्दाखेरि उहाँले भनेको कुरा ती त्यहाँ स्थानीयवासीहरूले भनेका कुरा केही मात्रामा चाहिँ तपाईँको ठिक हो, तर एउटा कुरा चाहिँ त्यहाँको स्थानीयले पनि के बुझिदिनुपर्छ भने त्यहाँभित्रका क्षेत्र अधिकारभित्रका सबै कुराहरू ती बालेनजीसँग मात्र रिलेटेड छैनन्। जस्तै सडकको कुरामा तपाईँको बालेनजीले बनाउने होइन, त्यो तपाईँको सडक विभागले बनाउने हो। हिजो ठेकदारबाट शारदा अधिकारीबाट बल्ल सडक विभागमा हस्तान्तरण भयो, नबनिसकेपछि बालेनजीले कमसेकम त्यो त गर्नुभयो, नत्र त शारदा अधिकारीले मात्र अड्काएको अड्कै छ अहिलेसम्म पनि। के अरे नगरकोटको बाटो हेर्नुहोस् त, 10-15 वर्ष भइसक्यो, त्यहाँका वडा अध्यक्ष बाटोमै बस्नु भएको छ, राप्रपाका वडा अध्यक्ष बाटोमा बसेर अफिसमै त्यही बाटोमै अफिस चलाइरहनु भएको छ। कमसेकम उहाँले त शारदा अधिकारीबाट हटाएर तपाईँको सडक विभागमा त लिएर भएको छ। कमसेकम त्यो काम भनेको त सडक विभागले गर्ने हो नि त, किनभने यहाँ त हाम्रो कामका बाउन्ड्रीहरू त विभिन्न ठाउँलाई छुट्याइएको छ। पहिलो चरणमा पनि तपाईँको बत्तीको लाइनमा त्यो कुलमानजीलाई बोलाउनु भयो, दूरसञ्चारका मानिसलाई बोलाउनु भयो अफिसमा, खानेपानी मेलम्चीका मानिसहरूलाई बोलाउनु भयो, सडक विभागका मानिसहरूलाई बोलाउनु, उहाँले त बृहत छलफल गरिरहनु भएको छ नि। अब यहाँ तपाईँको आफ्नो क्षेत्र अधिकारभित्र भएको काम पो आफूले गर्न सक्छ त, आफ्नो क्षेत्र अधिकारभन्दा बाहिरको काम त बालेनजीले गर्न सक्नुहुन्न नि त सर। सडक त बालेनजीको हातमा त पर्दैन, त्यहाँका तपाईँको मुआवजा दिने र पैसा दिने कुराहरूमा त त्यो त सरकारले दिने हो, बालेनजीले दिने त होइन, नगरपालिकाबाट दिने होइन, नगरपालिकालाई त्यो गर्नको लागि छुट पनि छैन। यस्ता कुराहरू त त्यहाँका जनताले पनि बुझिदिनुपर्छ। हामीलाई को कोले मारमा पारेका छन्, बालेनजीहरूको नगरपालिकाभित्रको कुरामा के के पर्छ, हामीलाई के के गरिदिनुपर्छ, नगरपालिकाले किन गर्यो अथवा गरेन त्यो हेर्नुहोस्। तर कतिपय कुराहरू त्यो न तपाईँको बालेनजीभन्दा पनि बाहिर गएर जोडिएका छन्, त्यो कुरा ती बालेनजीले गर्ने होइन भनेर त्यहाँका जनताले पनि बुझिदिनुपर्छ र त्यहाँका जनताले पनि बुझेका छन्। तर यति भनिरहँदाखेरि त्यहाँका जनता धेरै मारमाथि छन्, धेरै दुःखमा छन्, चोटमा छन्, पीडामा छन्, तनावमा छन्। ती जनताको सुनवाई पनि त्यो हुनुपर्छ। ती जनताको सुनवाई धेरैचोटि तपाईँका योभन्दा अगाडि सन्धि सम्झौता त्यहाँ भइसकेका छन्, यस्ता सयौँ सन्धि सम्झौता भइसक्यो, तर एउटा पनि कार्यान्वयन भएका छैन हिजोको पालामा। त्यसैले गर्दाखेरि जसले तपाईँका सन्धि सम्झौता गरेका छन्, जो सरकारले तपाईँहरूको काम गर्दैन त्यसको बारेमा पो तपाईँहरूले त्यो विरोध गर्ने हो त। त्यही पार्टीसँग लागेर त्यो तपाईँको बालेनजीको विरोध गर्दाखेरि त झन् तपाईँहरूको विकासमा त अवरोध हुनसक्छ।
बालेन
जसले तपाईँहरूलाई त्यो अप्ठ्यारो पारिरहेको छ, जसले तपाईँहरूको काममाथि पार्टीकै मान्छेले गएर त्यहाँ काम गरेका छैनन्, त्यसका बारेमा पनि तपाईँहरूले टोलबाट भण्डाफोर गर्नुहोस् न, आफ्नो ठाउँबाट बोल्नुहोस् न, त्यो पो राम्रो हुन्छ होइन र?
अहिले बालेन शाह त्यसो भए अलि आत्तिनु भएको छ कि के छ स्थिति, के पाउनुहुन्छ तपाईँले?
होइन, बालेनजी त्यस्तो आत्तिने मान्छे त्यो होइन। तपाईँले देख्नुभयो उहाँको ड्यासिङ पावर तपाईँको नर्वीमा गएर सुद्धा हान्नुभयो, देख्नुभयो तपाईँले।
हजुर, हो।
सर्वोच्चले यता तपाईँको एकैछिनमा तपाईँको अब काम गर्नै सकिँदैन, सर्वोच्चले निकालिदिइहाल्यो, के निकालिदियो तपाईँहरूलाई थाहा छँदैछ, सबै मिडियामा आइहाल्यो। त्यो अहिले तपाईँको त्यो हटाउने कामै नगर्नुहोस् भनेर त सर्वोच्चले तोकिदियो। अनि अब काम गर्ने तरिका यस्तो छ। त्यहाँ पनि तपाईँको एकजना मन्त्री र त्यसपछि तपाईँको बालेनजी हुनुहुन्थ्यो, उहाँ ती दिपेन्द्र श्रेष्ठ मेरो बच्चादेखिको दाइ पनि हो, उहाँको मेरो घर पनि सँगै हो, उहाँ सँगसँगै उहाँ पनि बोलिरहनु भएको थियो। उहाँको एउटा बालेनजीको राम्रो कुरा चाहिँ के छ भने बागमती प्रदेशमा पनि तपाईँको अलिकति दायाँ बायाँ कुरा हुनु बित्तिकै बालेनजी त्यो नेता जुरुको उठेर हिँडिदिनु भयो।
हो, त्यो ठिक हो।
हो, बालेनजीमा एउटा कुरा चाहिँ के छ भने हो सही कुरा हो नि, बालेनजी ती पैसा र त्यसपछि तपाईँको पावरसँग डराउने मान्छे त्यो होइन। म पनि जनप्रतिनिधि हो, मलाई पनि जनताले यत्रो मत दिएर जिताएर पठाएका हुन्, म पनि एउटा सिभिल इन्जिनियर हो, म पनि के गर्न सक्छु, म पनि यो देशको एउटा नागरिक हो, म ती नेताको गुलामी गरेर चाहिँ किन अगाडि बढ्नु भनेर त्यो एउटा ती तपाईँको बालेनजीको राम्रो पक्ष जस्तो मलाई लाग्छ
हजुर, अब अन्त्यतर्फ हामी कुराकानी गरौँ र जुन आसन्न निर्वाचन छँदैछ, विभिन्न ठाउँबाट उम्मेदवारीको घोषणा छ, तपाईँको पनि आफ्नो ठाउँमा छँदैछ, अगाडि बढ्दै हुनुहुन्छ। र अर्को कुरो राप्रपाको अलिकति प्रसङ्ग जोडौँ, जो ज्ञानेन्द्र शाही जुम्ला जानुभएको छ गृह जिल्लामा लगायत यो अहिले पछिल्लो समय राप्रपाको माहौल सँगसँगै ज्ञानेन्द्र शाहीको वास्तवमै उदय हुनसक्छ आइसिसी भवन भनौँ अथवा नयाँ भवनमै सरे पनि संसद भवनमा
एकदम। यसमा तपाईँको बालेन के अरे तपाईँको हाम्रो ज्ञानेन्द्रजीलाई सबैभन्दा पहिला चाहिँ हामीले के कुरामा धन्यवाद दिनुपर्छ भने जुन ठाउँबाट उहाँ उठ्दै हुनुहुन्छ आफ्नो जन्मभूमिबाट, त्यो धेरै ठुलो कुरा हो। त्यहाँ तपाईँको राप्रपा कमजोर हुँदा हुँदै पनि आफ्नो जन्मभूमि भनेको मान्छेलाई सबैलाई प्यारो लाग्छ। जस्तै मलाई बानेश्वरमा जन्मिएको, मलाई मेरो जन्मभूमिभन्दा प्यारो अरू कुनै, जन्मेको ठाउँभन्दा प्यारो अरू कुनै पनि लाग्दैन। जस्तै उहाँले पनि त्यहाँबाट छनौट गर्नु त्यो पहिला एउटा राम्रो कुरा हो। र अहिले मैले उहाँको त्यो भिडियोहरूदेखि लिएर अहिले मैले त्यो उहाँको भिडियोहरू हेर्दाखेरि ती आम जनताले यसरी साथ दिएका छन्, कहिले देउडा गाइरहनु भएको छ, आम जनताले सपोर्ट साथ दिइरहेका छन्, आम जनताले हामी माओवादीमा थियौँ फर्केर तपाईँतिर आयो भन्दैछन्, कोही काङ्ग्रेसबाट आइरहेका छन्, कोही तपाईँका एमालेबाट आइरहेका छन्, कोही अरू पार्टीबाट आएर ती ज्ञानेन्द्रसँग जोडिरहेका छन्, हजारौँ मानिसहरूले लिएर उहाँलाई हिँडिरहनु भएको छ।
जित्नुहुन्छ?
फेरि अर्को कुरा ती के राम्रो रहेछ जुम्लाको भने सर, जुम्लामा फेरि तपाईँको हिजो तपाईँको जहिले पनि त्यहाँ ती राजनीति परिवर्तन चाहँदो रहेछन् मान्छे। हिजो नेमक किपाले पनि तपाईँको त्यहाँ दुईचोटि जित्या रहेछ, अहिले माओवादीले जित्नुभयो होइन। तपाईँको त्यो माओवादीका नेताले संसदमा बोल्नुभयो, गजेन्द्र बहादुर
उहाँ त त्यही त हठी एकदम होइन,
महतले हाम्रो जुम्लाका मानिसलाई सांसदलाई 3 मिनट पनि संसद भवनमा बोल्न दिइँदैन भनेर तपाईँको गुनासो गर्नुभयो। त्यो हो होइन, हराउनको लागि होइन।
त्यस्तो राम्रो मान्छेलाई हराउनुहुन्छ त फेरि सर? ज्ञानेन्द्र शाही त्यहाँ जाने हो त फेरि?
गजेन्द्र बहादुर महतले त म अब राजनीतिमै आउँदिनँ भन्नुभएको छ नि, उहाँले त घोषणै गरिसक्नुभयो।
हुन त उहाँको पनि जन्मस्थल
उहाँले मेरो छोराछोरीलाई सुद्धा पनि म राजनीतिमा ल्याउँदैन, राजनीतिमा आउँदैन भनेर भन्यो भनेर त तपाईँको बारम्बार मिडियामा बोलिरहनु भएको छ।
हो।
कोही न कोही त आउनु पर्यो नि त। त्यो हिसाबमा चाहिँ तपाईँको एउटा कुरा चाहिँ कस्तो हो भने अरूभन्दा जस्तै त्यो ज्ञानेन्द्र शाही चाहिँ तपाईँको देशैभरि चिनिएको मान्छे हो नि त, देशैभरि चिनिएको छ, देशैभरिका मान्छेलाई थाहा छ, युवाको तपाईँको रुचाइएका पात्र हुन्।
देशभरिका सबै मान्छेले चिन्छन्। जुम्लाका तपाईँका सांसदले हाम्रा यहाँका सांसदहरूलाई कसैले पनि चिनेनन्, पूर्व गएर हल्लाउनै सक्दैनन्, पश्चिम गएर हल्लाउनै सक्दैनन्, बोल्नै सक्दैनन्। कमसेकम ज्ञानेन्द्र शाही त्यतिसम्म अगाडि गरेर आँट गरेर एउटा 30 वर्षको युवा, एउटा पार्टीको प्रवक्ता त्यति अगाडि गएर आम जनताको सपोर्ट र साथ लिएर पार्टी त्यहाँ तपाईँको शक्तिशाली नहुँदा नहुँदै पनि म त्यहाँबाट लड्छु भनेर जसरी जनताले साथ दिएका छन् त्यो एउटा राम्रो काम हो। त्यस्ता कुरामाथि त्यहाँका जनताले पनि सपोर्ट र साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, समय सम्मतको लागि धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद सर।